कुनै शान्ति छैन, ममा कुनै आनन्द छैन। यो बोझ, यो भारी, यो कुराबाट मैले कसरी छुटकारा पाउने? म के गर्न चाहन्छु? म अगाडि बढ्न चाहन्छु, तर अगाडि बढ्न सकिरहेको छुइनँ। म के गर्न सक्दिनँ। यो बोझले मलाई दाबिरहेको छ। यो बोझदेखि मैले कसरी छुटकारा पाउने? दाजु, तपाईँ यहाँ हुनुहुन्छ? मसँग शान्ति छैन, आनन्द पनि छैन। म के गर्न चाहन्छु? म अगाडि बढ्न चाहन्छु, तर यो ममा यति धेरै बोझ छ, त्यो बोझले मलाई अगाडि बढ्न दिँदैन। मलाई अगाडि बढ्न दिँदैन, त्यो बोझले मलाई दाबिरहेको छ। म यो कुराबाट छुटकारा पाउन चाहन्छु। तपाईँसँग केही उपाय छ?
शान्ति चाहिएको?
हजुर दाजु, मलाई शान्तिको खाँचो छ।
शान्ति चाहिएको छ?
हो।
मसँग एउटा साथी छ, यही नै मेरो साथी हो।
के हो दाजु यो?
जब तपाईँ पिउनुहुन्छ, तब यसले छुटकारा पाउनुहुन्छ।
यो के हो दाजु यो? रक्सी। यो खाएपछि मैले शान्ति पाउँछु?
शान्ति पाउनुहुन्छ।
मैले शान्ति पाउने भए, आनन्द पाउने भए। यसले त मेरो शान्ति आएन, आनन्द पनि आएन। धेरै खाएपछि शान्ति पाउँछु मैले। दाजु, यसले मलाई शान्ति दिएन। यो मेरो बोझ मसँगै छ। यो रक्सी भन्ने एउटा बहाना मात्रै रहेछ। मेरो बोझ मसँगै छ। खोइ मलाई शान्ति आयो, खोइ मलाई आनन्द आयो।
अझै धेरै खानु।
दाजुहरू, तपाईँ यस ठाउँमा हुनुहुन्छ? मसँग शान्ति छैन, मसँग आनन्द छैन। म के गर्न चाहन्छु मेरो जीवनमा, तर गर्न सकिरहेको छुइनँ। म अगाडि बढ्न चाहन्छु तर बढ्न सकिरहेको छुइनँ।
भाइ, हामीसँग एउटा उपाय छ।
म यो कुराबाट म छुटकारा पाउन चाहन्छु।
हामीसँग एउटा उपाय छ। हेर्नुहोस्, यो तान्नुहोस्। तपाईँको त्यो बोझहरू, पापहरू येशू उखालेर लानेछ।
यो के हो दाजु?
लिनुहोस्, लिनुहोस्, यो तान्नुहोस्। हजुर, तपाईँको बोझहरू उखालेर लानेछ।
हो?
हजुर, तान्नुहोस्,
मलाई तान्छु है दाजु।
तान्नुहोस्, तान्नुहोस्।
शान्ति पाउँछु है तपाईँ।
पाउँछ शान्ति, आनन्द पाउँछ।
शान्ति पाउनको लागि म जे पनि गर्न सक्छु।
तान्नुहोस्, तान्नुहोस्, अझै तान्नुहोस्, अझै तान्नुहोस्। तान्नुहोस्, तान्नुहोस्, अझै मजाले तान्नुहोस्।
दाजु, यसले मलाई शान्ति दिँदैन, यसले संसार मेरो बोझ भयो।
ल, त्यसो भने आउनुहोस् ल, हामीसँग आउनुहोस् ल, आउनुहोस्, नाच्नुहोस्।
नाच्ने।
तपाईँको त्यो बोझहरू हट्नेछ।
नाच्दा बोझ जान्छ हो।
हो, आउनुहोस्, नाच्नुहोस् ल। तपाईँलाई कस्तो भइरहेछ अहिले?
मलाई त अहिले शान्ति होइन, जुन साह्रो बोझ।
तपाईँको बोझ हटाउनेछ।
मैले शान्ति पाएँ, मैले रक्सी पिएँ, शान्ति छैन। त्यो दाइले रक्सी पिएपछि शान्ति पाउँछ भन्थ्यो, आनन्द मिल्छ भन्थ्यो, बोझबाट छुटकारा आउँछ भन्थ्यो, पाएन। तपाईँले भन्नुभयो चुरोट तानेपछि आनन्द हुन्छ, तानेपछि आनन्द हुन्छ।
आनन्द भइहाल्छ नि, तान्नुहोस् अझै।
मैले केही पनि परिवर्तन मेरो जीवनमा आएन। अझ नै मेरो अघि म राम्रोसँग हिँड्न सक्थेँ, अहिले हिँड्न पनि नसक्ने भइसक्यो। अघि मैले तपाईँलाई भन्थेँ म अगाडि बढ्न चाहन्छु, जुन साह्रो पछाडि अहिले भइसक्यो। मलाई यो शान्ति कहाँ पाउँछु, यो आनन्द कहाँ पाउँछु? मलाई यो बोझदेखि कसले छुट्याएको छ? दाजु, तपाईँ यहाँ एक्लै हुनुहुन्छ? हजुर, मसँग शान्ति छैन। म शान्ति पाउन चाहन्छु, म आनन्द पाउन चाहन्छु, म यो बोझदेखि छुटकारा पाउन चाहन्छु। तपाईँसँग के त्यस्तो उपाय छ दाजु छ भने मलाई भनिदिनुहोस्। म छुटकारा
साँच्चै तिम्रो शान्तिको उपाय र शान्तिको कुनै पनि उपाय रहेको छ।
हजुर दाजु, हजुर, म छुटकारा पाउन चाहन्छु यो बोझदेखि।
मसँग तिमी शान्ति ल्याउन तिमीले शान्ति र समस्याबाट छुटकारा दिने उपाय उचित उपाय मसँग छ।
के उपाय छ दाजु? मलाई भन्नु।
तिमीले सुई लिऊ र तिम्रो हातमा यो सुई हाल। तिमीले शान्ति, तिमीले अहिले शान्ति पाउनेछौ। यो बोझबाट तिमीले छुटकारा पाउनेछौ।
यो हाल्यो भने मैले छुटकारा पाउँछु। छुटकारा पाउनको लागि के गर्नु दाजु? त्यसले त मेरो बोझलाई उठाएर झन् बोझ त पनि यहाँ दुखिरहेको छ। मैले त तपाईँले बोझ थप्ने होइन, बोझ घटाउने कुरा सोचेको,
मलाई अहिलेसम्म तिमीले यो काम गरेर तिमीले सबै समस्याबाट छुटकारा दिइरहेको छ।
तर मलाई त केही पनि भएन, झन् बोझ थप्यो।
मलाई हेर, म कति आनन्दित छु, कति खुसी छु र कति शान्तिमा छु। यसले मलाई पनि एउटा उचित उपाय छ। तिमीले
अर्को के
समस्याबाट छुटकारा शान्ति दिने।
अर्को के छुटकारा पाउन चाहन्छु दाजु?
तिमीले यो रक्सी ल्याऊ।
तर रक्सीले त जुन रस पाउँछ, दाजु मलाई लागिरहेको छ, शान्ति पाउँछ।
भन्छ शान्ति खोजिरहेको छु, समस्याबाट छुटकारा पाइरहेको छु। तर तिमीले मैले दिएको, मैले भनेको उपाय मान्दैनौ भने के गर्छौ?
त्यसो नभन्नु। दाइले मलाई बोझदेखि छुटकारा दिएन, अझ बोझ थप्यो। मैले के गर्ने होला? म धेरै ठाउँमा गएँ, मेरो बोझदेखि छुटकारा पाउन मैले के गर्छु, के गर्दा म छुटकारा पाउँछु, के गर्दा शान्ति पाउँछु, के गर्दा आनन्द पाउँछु भनेर गएँ। तर मलाई कसै केही कुराले पनि शान्ति दिन सकेन। एउटा दाइले भन्यो, भाइ तिमीले रक्सी पियो भने तिमीले आनन्द पाउनेछौ। मैले उहाँलाई म अगाडि बढ्न चाहन्छु दाजु भनेको पछाडि हट्ने रक्सी खुवाउनु भयो। अनि अर्को ठाउँमा गएर अर्को दाजुलाई सोधेको, त्यो चुरोट पियो भने भाइ तिमी पुरा रूपमा शान्ति पाउँछ, स्वतन्त्र हुन्छ भन्थ्यो। जुन सारा मसँग एउटा टिबी रोग उत्पन्न गराएछ। बोल्दा पनि राम्रो सुनिरहेको छ। एउटा दाइले भनेको त एउटा सुइरो त्यो घोल्दिएको जुन दुखिरहेको छ। मलाई अब कसले यो बोझबाट छुटकारा दिन सक्ने? ममा भएको नभएको मैले शान्ति खोजेर यो शान्ति मैले कहाँ पाउने? यो आनन्द मैले कहाँ पाउने? मैले कहाँ पाउने? मैले कहाँ पाउने? मैले कहाँ पाउने? मैले शान्ति पाएँ, आनन्दित भएँ।